सरी व्यवस्थापन, त्यसै गरेर मानवीय मूल्य मान्यता भनेर 11 है। मेन पोइन्ट चाहिँ 2.11 भनेर 11वटा बुँदाहरू छन्। त्यसमा सब बुँदा कार्यालय व्यवस्थापनमा अलिकति धेरै छ, सब बुँदा सहित गर्दा त लगभग लगभग 17-18वटा टपिक्सहरू हुन्छन्। सरसर्ती मेन मेन टपिक्स मात्रै भन्दा पनि 11वटा टपिक्सहरू छन्, यसरी बुझ्नुको कुरा है। ल अब हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि अब यो स्क्रिन सेयर गर्ने त्यो भन्दा पनि अब मैले चाहिँ यसै गरी नै मेरो अब सबै क्लासहरू यसरी नै हुन्छन्। जति क्लासहरू मैले अहिलेसम्म 6-7 वर्ष भयो गरेर लागेको लोकसेवाको क्लासहरू होइन, मैले चाहिँ ट्याक्क बारे विषयवस्तुलाई ब्रिफिङ गरिदिन्छु अनि तपाईँलाई लेखाइदिन्छु ट्याक्क ट्याक्क नोटमा। तपाईँ कापी कलम राखेर अन the spot class कुर्सी टेबलमा बसेर मैले फिजिकल क्लास पढ्दैछु भन्ने तरिकाले बस्ने हो। म यसो हेर्ने सुन्ने इयरफोन लाउने त्यस्तो हुन्न है। ट्याक्क लाएर अनि हामी ट्याक्क ट्याक्क नोट गर्छौँ अनि इक्जाम्पलहरू केही मोडेल क्वेसनहरू सल्भ गर्छौँ ताकि तपाईँलाई कन्सेप्ट क्लियर होस्। बुकहरू अलिअलि थ्योरिकल कुराहरू त बुकमा पनि त हुन्छ होइन, र क्वेसनहरू मोडेल क्वेसनहरू त्यस्तो अलिक घुमाएर यसरी हामीले यही अभ्यास गर्छौँ, जसले गर्दा तपाईँलाई कन्सेप्ट क्लियर हुन्छ, क्लियर गराउनु पर्ने हुन्छ, त्यसरी बुझ्नु पर्यो है। र मैले चाहिँ यो कार्यालय र कार्यालय व्यवस्थापन भनेको के हो भन्ने कुरा अब मैले सुरु गर्छु नै एकछिनमा। त्योभन्दा पनि पहिला चाहिँ मलाई एउटा विगतमा आएको यो कृषितर्फ आएको क्वेसन हो यो होइन। एकजना हाम्रो सरले पठाउनु भएको थियो मलाई, यो क्लास गरेकै तपाईँहरू जस्तै क्लास लगेको सरले होइन। र यसमा चाहिँ म्यानेजमेन्टतिरका एक दुईवटा क्वेसनहरू छन्। यो इक्जाममा आएको क्वेसन सेट हो है, गत साल भर्खरै आएको हो यो। यसमा मैले म्यानेजमेन्टबाट आएका क्वेसनहरू तपाईँलाई यहाँ लेखेर एक दुईवटा क्वेसनहरू अभ्यास गराउँछु ताकि तपाईँलाई क्वेसनको मोडेल बुझ्न सजिलो होला। पब्लिक म्यानेजमेन्टबाट कसरी क्वेसन सोध्दो रहेछ भनेर मोडेल बुझ्नको लागि तपाईँले पनि टिप्नु, एन्सर पनि भन्नु, अनि म पनि यहाँ छलफल गर्छौँ हामीले है। ल यो क्वेसनहरू पब्लिक म्यानेजमेन्टबाटको क्वेसन एक दुईवटा क्वेसनहरू मोडेल सेटको रूपमा है। त्यसपछि हामी त विषयवस्तुमा जाने त छँदैछ, फेरि टेन्सन नगर्नु है। ल अब क्वेसन के छ त भन्दाखेरि मिक्समा छन् कि फेरि कृषितर्फ सोधेको हो यो, यहाँ चाहिँ सबै मिक्समा छ, पख्नु है। पब्लिक म्यानेजमेन्टको मात्रै म तपाईँलाई गर्छु। यो सेवा सम्बन्धी हो। ल अब पहिलो क्वेसन लेख्नु सबैजनाले है, सबैजनाले पहिलो क्वेसन लेख्नु। सहायक कर्मचारीको कार्य जिम्मेवारीमा नरहने विषय तलका मध्ये कुन हो भन्यो है। ल हेर्नु है, पहिलो क्वेसन, क्वेसन नम्बर 1 नै भने मैले एकछिनलाई, ल 1 भने तपाईँलाई क्वेसन सार्नु है। सहायक कर्मचारीको कार्य जिम्मेवारीमा, नेपालीबाटै छ क्वेसन, मैले पनि नेपालीबाटै लेखेँ, लेख्नु है, बुझ्नुहुन्छ। सहायक, इङ्ग्लिस वर्डहरू बिचबिचमा म तपाईँलाई त्यस्तो घुसाइदिउँला, केही छैन। सहायक कर्मचारीको कार्य जिम्मेवारीमा, सहायक कर्मचारीको कार्य जिम्मेवारीमा, सबैले लेख्नु है, क्वेसन प्लस अप्सन दुइटै लेख्नु। कार्य जिम्मेवारीमा, सहायक कर्मचारीको कार्य जिम्मेवारीमा नरहने विषय तलको मध्ये कुन हो? नरहने विषय सहायक जिम्मेवारीको, सहायक कर्मचारीको कार्य जिम्मेवारीमा नरहने विषय तलको मध्ये कुन हो भनेको छ है। तलको मध्ये कुन हो? कतिको मिलाउनु हुँदो रहेछ तपाईँले है। ल हेर्नु त, अनि अहिले यो मोडेल बुझ्न अब मैले अहिले तपाईँले सहायक कर्मचारी भन्छ हाम्रो सिलेबसमा छ नि त होइन, हामीले पढ्छौँ क्या। अब यो सहायक कर्मचारी भनेको यस्तो हो भने टक्क नोट लेख्छौँ, पढ्छौँ हामीले। तर मोडेल मेन कुरा टिक लाउनेको अब्जेक्टिभमा चाहिँ क्वेसनको स्ट्रक्चर बुझ्नुपर्छ क्या, अनि बल्ल क्वेसन अनि त्यो पढेको कुरा पनि बुझिन्छ। त्यसले गर्दाखेरि यो मैले तपाईँलाई मोडेल बताइरहेको छु है। सहायक कर्मचारीको कार्य जिम्मेवारीमा नरहने विषय तलको मध्ये कुन हो भन्यो है। अप्सन लेख्नु क, अप्सन क तोक आदेश गर्ने, हेर्नु है, तोक आदेश गर्ने, तोक आदेश गर्ने भन्ने पहिलो अप्सन है। ख टिप्पणी सदर गर्ने, कसरी क्वेसन सोध्दो रहेछ फाइनल यो लोकसेवाले सोधेको क्वेसन हो यो। टिप्पणी सदर गर्ने, टिप्पणी सदर गर्ने, निर्णय निर्माणमा नेतृत्व दिने, निर्णय निर्माणमा नेतृत्व दिने, नेतृत्व दिने भनेको छ है। निर्णय निर्माणमा नेतृत्व दिने। घ माथिका सबै, माथिका सबै। ल अप्सन टिप्नु भएन। सहायक कर्मचारीको कार्य जिम्मेवारीमा नरहने विषय, नरहने विषय भने क्वेसन बुझ्नु है राम्रोसँग। नरहने विषय तलका मध्ये कुन हो भनेको छ। नरहने जिम्मेवारीमा नरहने विषय भनेको छ है। तलका मध्ये कुन हो भन्ने प्रश्न छ। तोक आदेश गर्ने, टिप्पणी सदर गर्ने, निर्णय निर्माणमा नेतृत्व दिने, माथिका सबै भन्ने प्रश्न छ। अब तपाईँले एन्सर चाहिँ अब आफ्नो आफ्नो दिमागमा के के र के जस्तो लाग्छ ल भन्नु त, यहीँनिर छलफल गरिदिइहाल्यौँ। ल यहीँनिर टुङ्ग्याइदिइहाल्छु म। ल लेख्नु अप्सन के अरे म्यासेज लेख्नु त। ल ल डी भन्नुभयो है, डी अथवा घ भने मैले ए क ख ग घ दिएको छु मैले, ठिक छ। डी लेखेँ पनि उयो कुरा, एबिसिडी लेखेँ पनि D. Asmita D, Sita D, Sonam A भन्ने पनि आयो है। ल रियलमी, रियलमी मोबाइलको नाम छ क। ल ल ए पनि आएको छ है उत्तर। ल कसैले डी भन्नुभएको छ, कसैले ए भन्नुभएको छ। एकदम भित्रैदेखि मन राम्रोसँग सोचेर भन्नु है। स्यामसङ डी के लेखा यस्तो स्यामसङ भन्ने नाम लेख्नु टक्क लगाएर है। ल नगेन्द्र, नगेन्द्र भण्डारी डी, प्रीति ख, अलका तामाङ डी, के हो के हो यो नाम छैन यहाँ, ए भन्ने आयो। शर्मिला राई डी, कान्छु तामाङ डी। ल ठिक छ। ल मैले भने है, सुन्नु, तपाईँलाई यो पढेको छैनौँ क्या हामीले है, हामीले यो पढेका छैनौँ, पढेपछि तपाईँले जानिहाल्नुहुन्थ्यो। यो सिम्पल क्वेसन हो, यो एकदम सजिलो क्वेसन हो, तर जाँचमा सोधेकै क्वेसन हो है। ल सुन्नु, सहायक कर्मचारीको कार्य जिम्मेवारीमा नपर्ने विषय भनेको छ यहाँ। उसले नपर्ने विषय भनेको उसले गर्नु नपर्ने भनेको होइन, नपर्ने तोक आदेश गर्ने, तोक आदेश गर्ने तोक लाउने, चिठीमा तोक लाउने भन्छ नि। तोक लाउने भने कहाँ तलकोले लाउँछ त? सहायकले, नासु खरदारले अथवा चौथो पाँचौँले कहाँ तोक लाउँछ? हाकिमले तोक लाउने हो नि त होइन, हाकिमलाई त सहायक कर्मचारी भनिँदैन हो। त्यस कारणले गर्दाखेरि यो होइन, तोक आदेश गर्ने सहायक कर्मचारीको जिम्मेवारी होइन है, यो हाकिमको काम हो। टिप्पणी सदर गर्ने भने पनि, सदर गर्ने भनेको निर्णय गर्ने, हुन्छ हुँदैन भनेर निर्णय दिने होइन, त्यो पनि हाकिमको काम हो, सहायकको होइन है। निर्णय निर्माणमा नेतृत्व गर्ने, लिडरसिप गर्ने भने कार्यालयमा हाकिमले गर्ने होइन, लिड गर्ने भने सहायकले गर्छ र हो, यो पनि हाकिमको काम हो। यिनी तिनटै काम सहायक कर्मचारीका होइनन्, तिनटै होइनन् है। हेर्नु तलका मध्ये कुन हो भनेको छ, तिनटै होइन, त्यसैले माथिका सबै राइट एन्सर, माथिका सबै डी भन्नेवाला राइट भन्नुभएको छ है। ल हेर्नु त, यसरी तपाईँको सिम्पल तरिकाले सोध्छ क्वेसन झुक्क्याउने गरेर। त्यो विषयवस्तुलाई राम्रोसँग बुझेपछि मिल्छ, नत्र भने त्यहाँनिर कन्फ्युज भइदिन्छ कहिलेकाहीँ है। ल यो यिनी तिनटै काम हाकिमका काम हुन्, सहायक कर्मचारीका होइनन्, त्यसैले माथिका सबै होइनन् भन्न पर्यो, माथिका सबै नमिल्ने भयो है। ल पहिलो क्वेसन यो म्यानेजमेन्टबाट सोधेको प्रश्न हो यो। तपाईँलाई मैले क्वेसनको मोडेल बुझाउँदैछु है, त्यसपछि अनि हामी पढ्न सजिलो हुन्छ विषयवस्तु, नातिनु होला केही छैन होइन। अर्को क्वेसन लेख्नु। अब भर्खर भर्खर सिलेबस चेन्ज भयो हुनाले धेरै बजारमा क्वेसन पनि पाइँदैनन् के मोडेल क्वेसनहरू है, किनकि भर्खर भर्खर आएको हो नि त यो सिलेबस त। अब अर्को छ, अर्को क्वेसन, चिठी पत्र दर्ता गर्दा दर्ता किताबमा देखाएको कुन कुरा उल्लेख भएको हुँदैन भन्यो है। ल हेर्नु क्वेसन, ल 2 नम्बर क्वेसन, चिठी पत्र भन्ने छ क्या त्यहाँ सिलेबसमा हो, त्यहाँबाट सोधियो है। चिठी पत्र दर्ता गर्दा लेख्नु त, चिठी पत्र दर्ता गर्दा, चिठी पत्र दर्ता गर्दा दर्ता किताबमा देखाएको कुन कुन उल्लेख भएको हुँदैन। चिठी पत्र दर्ता गर्दा दर्ता किताबमा देखाएको भनेको निम्न अनुसारको भनेको है, देखाएको। चिठी पत्र दर्ता गर्दा दर्ता किताबमा देखाएको, दर्ता किताबमा देखाएको कुन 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 कुरा उल्लेख भएको हुँदैन, देखाएको कुन कुरा उल्लेख भएको हुँदैन, उल्लेख भएको हुँदैन, हुँदैन भनेछ है। ल हेर्नु त, चिठी पत्र दर्ता गर्दा दर्ता किताबमा देखाएको कुन कुरा उल्लेख भएको हुँदैन।
ल हेर्नु त, दर्ता चलानी भन्ने पढ्नुपर्ने छ क्या त्यहाँ हाम्रो सिलेबसमा, त्यहाँ कति भित्रबाट त्यो फर्मेटबाट सोधेको छ यो क्वेसन। ल अब लेख्नु क अप्सन लेख्नु, अथवा एबिसी गराइदिन्छु है, तपाईँले एबिसी भनेर लेख्नुभयो धेरैले अघि, ल ए नै लेखिदिन्छु मलाई, ACD। ल चारवटा अप्सन है। दर्ता मिति, दर्ता मिति, दर्ता किताबमा कुन कुरा उल्लेख भएको हुँदैन भनेको छ है यहाँ। दर्ता मिति, पत्रको मिति, पत्रको मिति, पत्रको मिति, पत्रको विषय, चिठी पत्रको विषय भनेको है, विषय, पत्रको विषय, कार्य सम्पन्न गर्ने लाग्ने समय, कार्य सम्पन्न गर्न लाग्ने समय। ल कार्य सम्पन्न गर्न लाग्ने समय। अब नपढ्दै यस्ता क्वेसन आए कसरी होला भन्ने लाग्यो होला, कतिपय नपढेकोलाई कन्फ्युज जस्तो पनि भयो होला है। ल दर्ता चिठी पत्र दर्ता गर्दा दर्ता किताबमा देखाएको कुन कुरा उल्लेख भएको हुँदैन भनेको छ है, हुँदैन भनेको छ। दर्ता मिति, पत्रको मिति, पत्रको विषय, कार्य सम्पन्न गर्न लाग्ने समय। ल धेरैबाट क्वेसनको एन्सर डी भनेर आयो, राइट एन्सर डी नै हो, तपाईँले एकदम मिलाउनु भयो, तपाईँहरू खतरा हुँदो रहेछ है। ल ठिक छ, ल तपाईँले मिलाउनु भयो। दर्ता किताबमा दर्ता चिठी पत्र दर्ता गरे, बाहिरबाट आएका चिठी पत्रलाई कार्यालयमा रेकर्ड राख्ने कामलाई दर्ता भन्छ है, बाहिरबाट आएको चिठीलाई। त्यसैले त्यसमा दर्ता मिति, कुन मितिमा दर्ता गर्यो यो हुन्छ नै, यो हुन्छ, दर्ता मिति हुन्छ। अनि पत्रको मिति कुन त्यो मितिमा, त्यो पत्रको कुन मितिमा लेखेको थियो, पत्रको मिति पनि हुन्छ। पत्रको विषय के को बारेमा आएको विषय हो त्यो, के को बारेमा आएको पत्र हो त्यो विषय पनि हुन्छ। यो कार्य सम्पन्न गर्ने लाग्ने समय भन्ने चाहिँ हुँदैन। राइट एन्सर डी, हुँदैन भनेको छ नि त यहीँ माथि क्वेसन हेर्दा, क्वेसन राम्रोसँग नातेर बुझेर पढ्नुपर्छ है जाँचमा, नत्र फेरि झुकिन्छ क्या। त्यसैले हुँदैन भनेको छ, त्यसैले कार्य सम्पन्न गर्न लाग्ने समय चाहिँ हुँदैन है। ल हेर्दा यसरी सोध्छ क्वेसन हेर्नु मोडेल है, यो तिनटै हुन्छन्, यो हुँदैन। पछि पढाउँछु मैले यो तपाईँलाई पुरै चित्रै गराएर नमुना गराएर पुरै तपाईँलाई म जसरी सोधे पनि मिल्ने गराइहाल्छु, टेन्सन नगर्नु। तर आज यो जस्ट मैले तपाईँलाई यो गरेको ठिक छ, तपाईँलाई पनि थाहा हुन्छ नि त, रिकल हुन्छ। ल मिलाउनु भयो है, मिलाउनु भएको छ, धेरैजनाले राइट एन्सर दिनुभएको छ। अर्को एउटा क्वेसन अब, ल अब अर्को क्वेसन छ कार्यालयले, ल अर्को क्वेसन चाहिँ अलि तपाईँ झुकिनुहुन्छ कि जस्तो लाग्छ, त्यही पनि ठिकै छ। ल लेख्नु त 3 नम्बर है, 3 नम्बर क्वेसन। कार्यालयले आफ्नो मातहतका शाखालाई, हेर्नु है, कार्यालयले, सबैले लेख्नु है क्वेसन, कार्यालयले आफ्नो मातहतका शाखालाई, आफ्नो मातहत, आफ्नो मातहतका भनेको आफूभन्दा मुनिका भनेको है, आफ्नो मातहतका शाखालाई, शाखा, आफ्नो मातहतका शाखालाई कुनै कार्य गर्न वा नगर्न दिएको लिखित आदेश, कुनै कार्य गर्न वा नगर्न दिएको लिखित आदेश, कुनै कार्य गर्न वा नगर्न दिएको लिखित आदेशलाई के भनिन्छ? आदेशलाई के भनिन्छ? के भनिन्छ? ल हेर्नु, हेर्नु है, कार्यालयले आफ्नो मातहतको शाखालाई, आफूभन्दा मुनिको शाखा भनेको है, आफ्नो मातहतको शाखालाई कुनै कार्य गर्न वा नगर्न दिएको लिखित आदेशलाई के भनिन्छ? ए अप्सन है, B C D. Question टिप्नु भएन? ल अप्सन लेख्नु अब। ए तोक आदेश, तोक आदेश, तोक आदेश। तपाईँहरू प्राविधिक मान्छेहरूलाई यस्ता कुरा भर्खर पहिलोचोटि सुने जस्तो पनि लाग्छ क्या फेरि है। तोक आदेश, टिप्पणी, टाउको टाउकोबाट सोधेको छ क्वेसन, फेरि एकदम सिम्पल छ त है। जानकारी, तर यहाँ झुकिहाल्छ, अब नपढ्ने भने झुकिहाल्छ फेरि। जानकारी, परिपत्र, परिपत्र। ल सोचेर जवाब दिनु होला है।
कार्यालयले आफ्नो मातहतको शाखालाई कुनै कार्य गर्न वा नगर्न दिएको लिखित आदेशलाई के भनिन्छ? कुनै कार्य गर्न वा नगर्नको लागि दिएको लिखित आदेशलाई के भनिन्छ? तोकादेश, टिप्पणी, जानकारी र परिपत्र। विमला कुमारीले ए भन्नुभएको छ, रमेश शर्मा डी, नगेन्द्र भण्डारी डी। अब यो भर्खर जोइन भएको अथवा पब्लिक म्यानेजमेन्ट पढ्दै नपढेकोलाई त के हो यस्तो, के शब्द हुन् यस्ता भन्ने लागिरह होला होइन। अब अलिअलि पढ्नु भएकोहरूले चाहिँ अब ठिकै छ, बुझ्नुभयो होला। कहिलेबाट पढ्न लाग्नु भयो? ल डी, सी, ल नगेन्द्रले फेरि डबल डी हानेर डी नै हो सर भन्ने कुरा गर्नुभएको छ। ओके ल सुन्नु, अब म भन्छु है। ए भन्ने ए डी ई या मिक्स आयो कि एन्सर, मिक्स एन्सर आयो है, साथीहरूबाट मिक्स एन्सर आयो। राख्नेलाई अलिक आउँछ के भन्ने, प्राय करारमा राख्ने, ल करारमा राख्नेलाई आउँछ भन्नु। ल ठिक छ, ल सुन्नु है। कार्यालयले आफ्नो मातहतको शाखालाई कुनै कार्य गर्न वा नगर्न दिएको लिखित आदेशलाई के भनिन्छ भनेको छ। जस्तै हाम्रो हेर्नु त, कार्यालय भनेको एउटै कार्यालयभित्रको शाखा भने हो कि यो अर्को छुट्टै कार्यालय भने होइन। जस्तै नगरपालिका हेर्नु त, सम्झिनु त, नगरपालिकामा त्यहाँ हुन्छ प्रशासन शाखा हुन्छ, कृषि शाखा हुन्छ, स्वास्थ्य शाखा हुन्छ होइन, इन्जिनियरिङ शाखा हुन्छ, हो लेखा शाखा हुन्छ, जिन्सी शाखा हुन्छ नि त। अनि हाकिमले त्यसपछि अब कुनै चिठी पत्र आयो भने फलाना यस्तो यस्तो गर्ने भनेर लेख्यो, निर्णय गर्यो, अथवा यस्तो काम नगर्ने भनेर दियो भने त्यसलाई भनिन्छ तोकादेश है। आफूभन्दा मुनिको मातहतको शाखालाई दिने भनेको तोकादेश। राइट एन्सर ए। तोकादेश। परिपत्र भने त छुट्टै हो फेरि है। हाम्रो नगेन्द्रले डी डी भनेर लेखिरहनु भएको थियो, परिपत्र भन्नु तपाईँले भनेको परिपत्र भयो। परिपत्र भने त छुट्टै कार्यालय दिने भने अर्को तलतिर आफ्नो उसमा के अरे तलतिरकोलाई, तलतिरको संरचनालाई दिने भने त्यो म तपाईँलाई पढाउने बेला भनौँला है। ल यसको राइट एन्सर चाहिँ ए हो, तोक आदेश। यस्तो गर्ने वा नगर्ने भनेर हाकिमले चिठीमा तोक लगाएपछि सकियो है। झुकिन्छ यो परिपत्र तोक आदेश उस्तो उस्तै छ क्या, अलिकति फरक छ, त्यही भएर तपाईँले त्यो भन्नु होला। राइट एन्सर ए। ल हेर्नु, धेरैजना यहाँ कन्फ्युज लाई भन्नुभएको थियो नि त, यस्तो यस्तो झुक्याउँछ क्वेसन यी। तर यो फेरि भित्रबाट सोधेकै होइन, सिलेबसबाट सोधे हो यो। भित्रबाट कति कति पऱ्यो होला मान्छेले होइन, बाहिर सिलेबसबाट सोधिएको छ क्या, जस्ट कन्सेप्टबाट। ल यस्तो है। ल राइट एन्सर यो हो। यसरी तपाईँका क्वेसनहरू बन्छन्। ल अब मैले यति नै गराएँ तपाईँलाई, अब सबै फेरि बिच बिचमा क्वेसनहरू छलफल गर्दै जाउँला है। ल अब चाहिँ अर्को अरू छन्, थुप्रा छन् क्वेसन मसँग, तपाईँलाई म छलफल गराइहाल्छु। जाँचमा आएका क्वेसन छलफल गराएपछि थाहा पनि हुन्छ, जानकारी पनि हुन्छ है। अब यहाँ कार्यालयमा प्राप्त पत्रको सम्बन्धमा देखाएको कुन क्रम सही छ भनेको छ। यस्तो झुक्याइदिएको छ कि यसमा फेरि कार्यालयमा प्राप्त पत्रको सन्दर्भमा कुन कुरा सही छ भनेको छ। यहाँ चाहिँ अब दर्ता, तोक, सम्बन्धित शाखा, प्रेषण, परिपत्र भन्छ। यो कस्तो झुक्किने छ यो अप्सन, पछि गरौँला यसलाई है। ल अब यो निजामती सेवा ऐनबाट छ अर्को क्वेसन चाहिँ, बिदा स्वीकृत नगराई लगातार कति दिन कार्यालयमा अनुपस्थित हुने कर्मचारीलाई भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउन सकिने प्रावधान छ भन्ने छ। 60 दिन, 90 दिन, 98 दिन, 120 दिन भन्ने छ है। यो पछि निजामती सेवा ऐन पढ्दाखेरि म भनौँला तपाईँलाई। छन् यहाँ थुप्रो छन् क्वेसनहरू, यति नै गर, मैले यति भने तपाईँलाई जस्ट है। 90 दिन हो, 90 दिनभन्दा लगातार 90 दिनभन्दा बढी बिदा स्वीकृत नगराई बस्यो भने चाहिँ जागिरबाट हटाउने भन्ने नियम छ क्या। त्यो निजामती सेवा ऐन हामीले पढ्नुपर्ने छ, त्यहाँ सिलेबसबाटै हो यो आएको है, त्यहाँबाट पढ्छौँ। ल अब म तपाईँलाई यति गरेर फेरि यो क्वेसनमा मात्रै टाइम गइहाल्ला, सरले यतिमै 1 घन्टा 1.5 घन्टा बिताइदिनु भयो भन्नु होला फेरि तपाईँले। कतिपयलाई त फेरि अब ठिकै जस्तो पनि लाग्छ, कतिपयलाई फेरि ए यस्तै अब कहाँ झट्टपट्ट लेख्न पाए पढ्न पाए हुन्थ्यो भन्ने हुन्छ होइन। त्यसले गर्दाखेरि अब म चाहिँ यति नै गराएँ र अब विषयवस्तुतिर लगिहाल्छु तपाईँले है। र अनि थोरै अब आज कति नै सकिएला र अब 10 बज्न लागिसक्यो, थकाइ पनि लागेछ, थोरै गर्छौँ, त्यसपछि भोलि अब फेरि अब उसबाट सुरुबाट गरौँला है। ल अब मोडेलहरू यस्तै हुन्, बुझ्नुभयो होइन? मोडेलहरू यस्तै हुन्, बुझ्नुभयो। पब्लिक म्यानेजमेन्टमा उतातिर जिकेमा पढ्ने जस्तो धेरै हिस्ट्री पढ्नुपर्ने, डाटा पढ्नुपर्ने केही पनि हुन्न, खालि थ्योरी मात्रै हो।
थ्योरीबाट तलको कुन हो, कुन होइन, कुन मिल्छ, कुन मिल्दैन होइन, यस्तै टाइपले क्वेसन बन्ने है। त्यस्तो तपाईँले उतातिर के अरे जीकेतिर पढ्ने जस्तो ए नेपालको इतिहास, डाटा, तथ्याङ्कहरू होइन, त्यस्तो केही पनि हुँदैन यसमा। सिम्पल छ, सब्जेक्ट चाहिँ सिम्पल छ, तर पढ्ने बेला चाहिँ मजासँग बुझेर पढ्नुपर्छ। आत्तिएर क्वेसन मिल्दैन फेरि, त्यसरी बुझ्नु है। ल अब जाउँ हामी पहिलो टपिक्समा जाउँ है त। पहिलो टपिक्समा के छ त भन्दाखेरि तपाईँको विषयवस्तु चाहिँ धेरै छ हेर्नु है। कार्यालय व्यवस्थापन भनेको छ 2.1 मा। कार्यालय व्यवस्थापन अन्तर्गत 2.1.1 मा चाहिँ कार्यालय परिचय, महत्त्व, कार्य र प्रकार भन्ने छ। यसको बारेमा थोरै छलफल गर्छु है। ल हेर्नु त, कार्यालय व्यवस्थापन भन्ने 2.1 मा पहिलो टपिक्समा 2.1 को कार्यालय व्यवस्थापन, कार्यालय व्यवस्थापन। ल यो कार्यालय व्यवस्थापन भनेको 2.1 को हो होइन। 2.1 मा चाहिँ यो छ टपिक छ। यो 2.1 को कार्यालय व्यवस्थापन भित्रको 2.1.1 भन्ने छ क्या, फेरि 2.1.2 यसरी छ त्यहाँ सिलेबस हेर्नु भएको छ नि होइन। त्यसो 2.1.1 मा कार्यालय परिचय, महत्त्व, कार्य र प्रकार, कार्यालयको है, कार्यालय अफिस, कार्यालय अफिस भनेको छ। अफिसको के त हामीले पढ्नुपर्ने भनेको परिचय, कार्यालय, what is office होइन, कार्यालय भनेको के हो, कार्यालयको परिचय, महत्त्व, महत्त्व सिलेबसले जे जे भनेको छ त्यो कुरा पहिला हिट गर्नुपर्छ है। कार्यहरू, कार्यहरू, त्यसपछि अनि प्रकार, कार्यालयका प्रकारहरू, यति जान्नु पर्यो तपाईँले हेर्नु यसमा प्रकारहरू भनेर है। ल कार्यालय परिचय, महत्त्व, कार्य र प्रकारहरू कार्यालयका भनेर यति कुरा हामीले बुझ्नु पर्यो। टक्क लेख्नु टिप्नु, कार्यालय व्यवस्थापन, कार्यालय परिचय, महत्त्व, कार्य र प्रकारहरू, यसको पढ्छौँ अब हामीले यस्तै यसैको बारेमा छलफल गर्छौँ है। ल सुन्नु, अब तपाईँले यो अरू अरू विषयवस्तुहरू माथिका कुराहरू अथवा तपाईँको हेल्थतिरको कुराहरू होला होइन, टेक्निकल पार्टको कुराहरू एउटा प्याटर्नले पढिरहनु भयो होला। अब त्यही स्क्रिन सेयर गर्ने, सरले नोट पठाइदिनुहुन्छ होला, त्यही अब तपाईँ मोबाइलमा डाउनलोड गर्ने, हेर्ने, अब के छ अब सिस्टम तपाईँलाई सजिलो छ। त्यो त्यसरी गर्ने भनेको टिचरलाई पनि सजिलो हो, हुन त विद्यार्थीलाई पनि, अल्छीलाई सजिलो हो। अल्छीलाई के लेख्नै परेन, त्यही हेरे भएसो हेरे जस्तो गरे भइगयो होइन। त्यस कारणले गर्दाखेरि टिचरलाई पनि सजिलो भयो, फेरि सर दिए भइगयो, यसो सब सुनाइदिए भइहाल्यो। यो हामीले के दुवैले अहिले मैले जुन मोडेल अथवा जुन प्रक्रिया अपनाउँदैछु यो दुवैको लागि दुःख चाहिँ हो। फेरि गर्दाखेरि दुवैको लागि दुःख हो, तर के हो भने रिजल्ट के हो भने इफेक्टिभ हो। यसरी बुझ्नु पर्यो। कतिपय कुरा त आधा कुरा त लेख्दा लेख्दै जानिहालिन्छ, यस्ता घोकेर बस्नु पर्दैन, किन त हामीले लेखेर पढ्छौँ नि त होइन। हो, त्यस कारणले गर्दाखेरि कठिन बाटो हिँडेपछि के हुन्छ, कठिन बाटो हिँड्न त गाह्रो हुन्छ, तर गन्तव्यमा पुगिसकेपछि फेरि छुट्टै मजा आउँछ। कुरा त्यो त जसले सजिलो सजिलो खोज्छ त्यसलाई पछि अप्ठ्यारो परिदिन्छ। त्यस कारणले गर्दा बरु कठिन बाटो यात्रा गर्ने, तर हामीले के हो त सफलता हासिल गर्ने अथवा सुख पाउने भन्ने सिद्धान्त हो नि त हाम्रो होइन। त्यस तरिकाले बुझ्नु पर्यो है। मलाई पनि गाह्रो छ, तपाईँले सुई के लेखेको कुरा दिन पाए त मलाई पनि आनन्द हो, तर मैले पुरै यहाँ लेखाइ लेखाइ गर्दाखेरि मलाई पनि त अब भनौँ मेरो पोइन्ट अफ भ्यूबाट पनि गाह्रो हुन्छ, तपाईँलाई पनि लेख्नु पर्यो, सार्न पर्यो, तपाईँले पनि गाह्रो छ, तर त्यसको इम्प्याक्ट र असर भने फेरि पोजिटिभ हुन्छ। यसरी बुझ्नु पर्यो है। बुझ्नुभयो नि मैले भनेको कुरा। ल त्यसैले एक दुई दिन मेरो प्याटर्न बुझ्न लाग्छ तपाईँलाई, नआत्तिनु होला, पछि तपाईँलाई सबभन्दा बेस्ट फेरि यही लाग्छ फेरि, ओ पढ्ने तरिका त यस्तो रहेछ वास्तवमा भन्ने लाग्छ तपाईँलाई फेरि है। एक दुई दिन अब म भर्खर नयाँ मान्छेलाई देख्नु भएको छ, बोलीचालीहरू, भाषा ल्याङ्ग्वेज टोनहरू बुझ्न टाइम लाग्छ होइन, म त्यसले गर्दा नआत्तिनु होला। र परिचयमा जाउँ पहिला है। कार्यालय भनेको के भन्ने सुन्नु, परिचय भन्ने त त्यसैले अब टक्क नोट छुट्टै गराउने पिएमको है, मजासँग लेखेर नोट सिम्पल ल्याङ्ग्वेजबाट। ल अब कार्यालय भनेर लेख्नु, हेडिङ लेख्नु कार्यालय भनेर है, कार्यालय अफिस भनेर लेख्नु, अनि टक्क अन्डरलाइन गर्नु, अन्डरलाइन गर्ने यसरी। अनि अब यसरी बुदागत रूपमा यसरी हामीले टक्क कार्यालय भनेको के दुई तिनवटा बुदामा लेख्छौँ परिचय है। पहिला म तपाईँलाई त्यत्तिकै बुझाउँछु, पहिला सुन्नु, नोट गराउनु छुट्टै पिएमको। अब तपाईँ एकैचोटि पास हुनुहुन्छ भन्ने कहाँ छ होइन, लोकसेवा हो, प्रयास गर्ने हो, निरन्तरता दिने हो, धैर्य गर्ने हो होइन। त्यसले गर्दाखेरि एकछिनलाई मात्र, क्षणिकलाई मात्र हतार गरेर क्षणिकलाई मात्र बेस गराउनु राम्रो। र त्यसपछि त्यसै म नोट गराएपछि त्यो अरू नयाँ कुराहरू आयो भने त्यसै म क्वेसनहरू, केही मोडल क्वेसन थाहा भयो भने, पुरानो क्वेसन आयो भने त्यसै म लेख्दै त्यसै म टिप्दै खाँदै जाने, ताकि हामीलाई सजिलो हुन्छ जाँचको बेला है। अहिले दुःख गऱ्यो भने पछि सजिलो हुन्छ, कुरा त्यो। अब कार्यालय भने के सुन्नु अब कुरा है। कार्यालय कार्यालय भन्छौँ नि हामीले होइन। हेर्नु त हाम्रो कार्यालय भने त बच्चाले पनि भन्छ, वृद्धले पनि भन्छ। तपाईँले त भन्ने हुने, तपाईँ झन् अब जागे यत्रो 22-25 वर्ष भएको उमेर अब के अरे जागिर खाने एज भइसकेका मान्छेले कार्यालय भने नबुझ्ने त भन्ने उच्चारण नगर्ने त कुरै भएन। हामी त कामको सिलसिलामा पनि कतिपय कार्यालयमा हामी सेवा लिन जान्छौँ होइन, सेवा लिन जान्छौँ। त्यस कारणले गर्दा कार्यालय कार्यालय भन्दा त हाम्रो मुखमै झुन्डेको छ क्या यो शब्द, तर लेखेरै पढ्दाखेरि अथवा भन्दाखेरि बुझाउँदाखेरि चाहिँ कसरी बुझ्ने त भन्ने कुरा हो। कार्यालय अफिस भन्ने त सबैले बोल्छ नि त होइन, नबुझ्ने त कुरै छैन। पढेको नपढेको सामान्य सबै मान्छेले बुझ्छ, पढ्छ होइन। हो, त्यस कारणले गर्दाखेरि कार्यालय भन्न बित्तिकै अब के बुझ्न पर्यो भने कार्यालय भनेको चाहिँ विभिन्न भौतिक है, भौतिक, वित्तीय र मानवीय स्रोत र साधनको अधिकतम रूपले परिचालन गर्दै अथवा उपयोग गर्दै सर्वसाधारण नागरिकहरूलाई सेवा दिने उपयुक्त माध्यम अथवा थलोलाई कार्यालय भनिन्छ। यसरी बुझ्नु पर्यो है। कार्यालय भनेको चाहिँ सुविधाजनक स्थान अथवा सेवा प्रदान गर्नको लागि तोकिएको स्थान, सुविधाजनक स्थानलाई हामीले कार्यालय भनेर भन्छौँ। जहाँ चाहिँ मान्छे जनशक्ति हुन्छ होइन, कर्मचारीहरू हुन्छ, कर्मचारीको रूपमा जनशक्ति हुन्छ, अनि भौतिक स्रोत हुन्छ, मानवीय स्रोत हुन्छ, बजेट हुन्छ अथवा वित्तीय स्रोत हुन्छ, विभिन्न कागजातहरू रेकर्ड मेन्टेनहरू गरेको हुन्छ, अभिलेखहरू राखिएको हुन्छ होइन। हो, त्यस्तो खालको स्थानलाई हामीले कार्यालय भनेर बुझ्छौँ। अथवा तपाईँले हामीले नगरपालिका एउटा कार्यालय भयो होइन, बैङ्क पनि एउटा कार्यालय हो, प्रहरीको कार्यालय हो, स्वास्थ्य चौकी पनि कार्यालय हो होइन, हेल्थ पोस्ट पनि कार्यालय हो। यसरी ती संरचनाहरू के को लागि हुन् त भने नागरिकहरूलाई सम्पर्क स्थापना गर्न र नागरिकहरूलाई सेवा दिनको लागि तोकिएको स्थान हो कार्यालय भने। यसरी बुझ्नु पर्यो है। नागरिकहरूलाई सेवा प्रदान गर्नको लागि तोकिएको स्थान नै के हो त? कार्यालय हो भनेर बुझ्नु पर्यो है। ल ल, कार्यालयको परिभाषा लेख्नु त बुझिहाल्नुहुन्छ अब, यो कुरा सिम्पल छ, यो त्यति गाह्रो छैन। लेख्नु, लेख्नु त, सङ्गठनले लिएको, सङ्गठनले पहिलो बुँदामा पहिलो ड्यास दिएर है, पोइन्ट पोइन्टमा लेख्ने है, बुँदा गराएर। सङ्गठनले लिएको लक्ष्य तथा उद्देश्य, सङ्गठनले लिएको लक्ष्य तथा उद्देश्य, सङ्गठनले लिएको लक्ष्य तथा उद्देश्य हासिल गर्नको लागि, सङ्गठनले लिएको लक्ष्य तथा उद्देश्य हासिल गर्नको लागि, लक्ष्य तथा उद्देश्य हासिल गर्नको लागि वा भन्नु है, वा नागरिकहरूलाई सेवा प्रदान गर्नको लागि, वा नागरिकहरूलाई सेवा प्रदान गर्नको लागि, नागरिकहरूलाई सेवा प्रदान गर्नको लागि तोकिएको सुविधाजनक स्थानलाई, तोकिएको सुविधाजनक स्थानलाई, तोकिएको सुविधाजनक स्थानलाई कार्यालयको रूपमा बुझिन्छ। तोकिएको सुविधाजनक स्थानलाई कार्यालयको रूपमा बुझिन्छ। तोकिएको सुविधाजनक स्थानलाई कार्यालयको रूपमा बुझिन्छ। दोस्रो पोइन्टमा लेख्नु त भयो होइन, काम गर्ने स्थान भन्ने बुझ्नु पर्यो है। दोस्रो पोइन्टमा लेख्नु है, लेख्नु त, कार्य भन्नाले काम, कार्य भन्नाले काम, कार्य भन्नाले कामलाई जनाउँछ भने आलय भन्नाले, कार्य भन्नाले कामलाई जनाउँछ भने आलय, आलय भन्नाले काम गर्ने स्थानलाई जनाउँदछ। आलय भन्नाले काम गर्ने स्थानलाई जनाउँदछ। यस प्रकारले काम गर्ने स्थान नै कार्यालय हो। यस प्रकारले काम गर्ने स्थान नै कार्यालय हो। काम गर्ने स्थान नै कार्यालय हो। अर्को पोइन्टमा है, कार्यालयलाई नागरिकसँग, कार्यालयलाई नागरिकसँग, सम्पर्क कायम गराउने माध्यमको रूपमा बुझिन्छ। कार्यालयलाई नागरिकसँग सम्पर्क कायम गराउने माध्यमको रूपमा बुझिन्छ। सम्पर्क गराउने माध्यमको रूपमा बुझिन्छ है। ल, यसरी हामीले अब एउटा अर्को एउटा थप्नु त, अर्को एउटा पोइन्ट थप्नु है, दुईटा तिनवटा लेख्यौँ, एउटा पोइन्ट है। लेख्नु त, कार्यालयलाई त्यसले लिएको लक्ष्य, प्रदान गर्ने सेवा तथा कार्यको आधारमा, प्रदान गर्ने सेवा तथा कार्यको आधारमा विभिन्न भागमा वर्गीकरण गर्ने गरिन्छ। विभिन्न भागमा वर्गीकरण गर्ने गरिन्छ भन्नु है। ल, कार्यालयको सर्टकट हामीले अफिस अफिस भन्छौँ नि, यसको फुल फर्म के हुन्छ त भने अब यो चारवटा बुँदाको मुनि लेख्ने है। अफिस भन्ने लेख्दा अफिसको फुल फर्म यस्तो हुन्छ के। अब एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचौँ बुँदामा है, OFFIC office भन्छौँ नि हामीले, OFFICE office भन्छौँ नि। हो, यसको फुल फर्म कसरी हुन्छ त भने ओबाट हेर्नु है, ओबाट चाहिँ ओपन, सधैँ खुल्ला रहने भनेको, ओपन सबैको लागि साझा भनेको है। यसको एफ, अर्को एफबाट चाहिँ फाइनान्स, फाइनान्स भन्छ। फाइनान्स भनेको चाहिँ पुँजी परिचालन गर्ने भनेको, बजेट परिचालन गर्ने भनेको है। फाइनान्स भनेको बजेट, बजेट अथवा पुँजी स्रोत भन्छौँ नि हामीले, पुँजी परिचालन गर्ने भनेको। अर्को यहाँबाट फिक्स टाइम हुन्छ जहिले पनि कार्यालयमा, फिक्स टाइम भएको, फिक्स टाइम, यहाँबाट फिक्स टाइम है। त्यसै गरेर आईबाट इन्स्टिट्युसन भन्छ, संस्था, इन्स्टिट्युसन है। इन्स्टिट्युसन हेर्नु त, इन्स्टिट्युसन भनेको संस्था भनेको है, कार्यालय भनेको एउटा संस्था हो भनेको, संस्था। आईबाट OFFI भयो होइन, आईबाट इन्स्टिट्युसन संस्था। अब सीबाट कोअर्डिनेसन अथवा कन्ट्रोल गर्छ यसले भनेको है, कन्ट्रोल गर्छ, विभिन्न स्रोत साधनलाई कोअर्डिनेसन गर्छ, समन्वय गर्छ भनेको, कोअर्डिनेसन भन्ने पनि हुन्छ अथवा कन्ट्रोल भन्ने पनि हुन्छ है। सीबाट चाहिँ कोअर्डिनेसन, समन्वय, समन्वय केन्द्र, CORDA coordination, CORDIDATION coordination है। कोअर्डिनेसन, कोअर्डिनेसन समन्वय केन्द्र भनेको है, नेपालीमा समन्वय, समन्वय कायम गर्छ यसले भनेको कोअर्डिनेसन है। ओ तपाईँ ईबाट अब इबाट चाहिँ इक्विपमेन्टहरू, औजारहरू प्रयोग गर्छ भनेको है, इक्विपमेन्टहरू, औजारहरू प्रयोग गर्छ भनेको, औजार, भौतिक स्रोत साधन, भौतिक साधन, साधन, मेसिन, औजार भनेको है, इक्विपमेन्ट भनेको हो। यस्तो सबै कुराहरू भएको ठाउँलाई कार्यालय भनिन्छ भन्छ क्या फुल फर्ममा यसलाई है, यसरी बुझ्नु पर्यो। ल, ओबाट ओपन, सधैँ खुल्ला रहने, सबैको लागि साझा। याबाटको फाइनेन्स, बजेट, पुँजी प्रयोग गर्ने। याबाट फिक्स टाइम, सधैँभरि फिक्स टाइम 10 to 5 अथवा आफ्नो तोकेको टाइम होला। इन्स्टिट्युसन हो, यो एउटा संस्था हो। सीबाट कोअर्डिनेसन, यसले समन्वय कायम गर्छ, सबैले विभिन्न निकायलाई जोड्छ। ईबाट इक्विपमेन्ट, यसले भौतिक साधनको प्रयोग गर्छ भनेर हामीले यसरी के भन्छौँ त, कार्यालयलाई चाहिँ फुल फर्मको रूपमा यसरी लेख्छौँ है। यो तपाईँले थाहा पाइराख्नु, बुझ्नलाई सजिलो हुन्छ कार्यालय भने के रहेछ भनेर। यसको अफिसको फुल फर्म चाहिँ यसरी हामीले गर्ने गर्छौँ सामान्यतया है त। ल, यो भयो, भयो होइन? ल, अब टिप्नु भएन, बुझिराख्नु है, कार्यालय भनेको अफिस भनेको के हो भन्ने कुरा बुझ्नको लागि मैले तपाईँले यो कुरा भनेँ।
अब थ्योरी लेख्ने जस्तो लामोले हामीले एक पेज जति लेख्नु पर्दैन क्या, हामीले टक्क टक्क विषयवस्तु बुझेर अगाडि बढ्ने हो। यो कुरा थ्योरीमा लेख्दा त अहिले एक पेज लेख्नुपर्छ, यसको बारेमा विभिन्न आयाममा हामीले विश्लेषण गर्नुपर्छ, हामीले थ्योरी पढ्ने होइन, होइन। जस्तै यो कुरा उतातिर मैले भने नि नासु खर्दातिर चाहिँ थ्योरीमा पढ्नुहुन्छ उहाँहरूले, 5 नम्बरमा सोध्छ लेख्ने, त्यसले गर्दा यस्तो लामो गर्नु परेन, सर्टकटमा चाहिँ हामीले कार्यालय भनेपछि यसरी बुझ्छौँ भनेर बुझ्नु है। अब महत्त्व प्रकारहरू लेख्छौँ नि त, झन् अब पछि बुझ्दै गइन्छ। अब सार संक्षेपमा तपाईँले के बुझ्नु भने कार्यालय भने के रहेछ त भने नागरिकहरूलाई सेवा प्रदान गर्ने तोकिएको स्थान रहेछ भन्ने बुझ्नु, सिम्पल यति बुझ्ने सार संक्षेप निचोडमा। जस्तै मैले अघि इक्जाम्पलहरू दिएँ, कार्यालयले मैले के भनेको थिएँ, कार्यालयले कार्यालयको उद्देश्य, लक्ष्य, कार्य प्रकृतिको आधारमा विभिन्न भागमा वर्गीकरण गर्न सकिन्छ भने के, जस्तै सेवा प्रदान गर्ने उद्देश्यले स्थापना भएको छ भने सरकारी कार्यालयहरू भए, जस्तै नगरपालिका, मालपोत कार्यालय, नापी कार्यालय, पछि प्रकारमा आउँछ क्या, फेरि प्रकारमा आउँछ त्यो कुरा है, यहाँ प्रकार पनि पढ्नुपर्ने छ नि त। त्यसै गरेर तपाईँको नाफा कमाउने उद्देश्यले स्थापना भएको रहेछ भने बैङ्क तथा वित्तीय संस्थाहरू होलान्, विभिन्न प्राइभेट कम्पनीहरू छन्, बिमा कम्पनीहरू छन्, हस्पिटलहरू छन्, प्राइभेट हस्पिटलहरू होइन, प्राइभेट बोर्डिङहरू छन्। त्यो के भयो त, त्यसको उद्देश्य नाफा कमाउने भयो। त्यस्तो भयो। लगानीको आधारमा पूर्ण रूपमा सरकारी लगानी भएको, पूर्ण रूपमा निजी, यसरी हामीले चाहिँ कार्यालयलाई त्यसको प्रकृति, उद्देश्य, लक्ष्य, सेवा प्रदान गर्ने सेवाको आधारमा विभिन्न आधारमा वर्गीकरण गर्न सक्छौँ। जुन कुरा अहिले लेखाउँछु मैले, पछि प्रकार पढ्नुपर्ने चाहिँ त्यहाँ आउँछ है। र कार्यालयमा चाहिँ हामीले के के युज गर्छौँ त भने भौतिक साधन, स्रोत र साधन, स्टेसनरी सामानहरू, कुर्सी, टेबल यस्तो युज गर्छौँ, जसलाई भौतिक साधन भन्छौँ। भने मानवीय साधन, कर्मचारी हुन्छ, मान्छे परिचालन गर्ने मानवीय साधन, अनि वित्तीय साधन भन्छौँ, अर्को बजेट प्रयोग गरिएको हुन्छ यसरी, अनि सूचना, इन्फर्मेसन, चारवटा कुरा हुन्छ क्या कार्यालयमा जहिले पनि है। कार्यालयमा हामीले प्रयोग गर्ने के साधनहरू के के हुन् त भने जस्तै गराउनु त कार्यालय साधन हुन त पछाडि कार्यालय स्रोत साधन भन्ने छ क्या मेरो पछाडि पढ्नु, पछाडि सिलेबसमै छ न त, त्यही पनि तपाईँले कार्यालयमा के के हुन्छ भन्ने जानकारीको लागि गराउनुहुन्छ भने चाहिँ जस्तै कार्यालय स्रोत अथवा साधन भन्नु, कार्यालय लेख्नु न, कार्यालय साधन अथवा स्रोत के के हुन्छ त भने चारवटा कुरा है, के हुन्न बुझिन्छ, केही फरक पर्दैन, पछि पनि हेरौँला केही भएन। एउटा चाहिँ के हुन्छ त भौतिक साधन, भौतिक साधन। अर्को के हुन्छ त वित्तीय साधन, बजेट हुन्छ। वित्तीय साधन भनेको बजेट भनेको है पैसा, वित्तीय साधन। अर्को के हुन्छ त मानव साधन, मानव साधन। अर्को के हुन्छ त इन्फर्मेसन, सूचना। कार्यालयमा चाहिँ सूचना साधन भन्छौँ है, इन्फर्मेसन साधन हो। यो चारवटा कुराको संयोजन हुन्छ कार्यालयमा भनेको है। यो कुरा चाहिँ हुनुपर्छ, पछि पनि आउँछ आउनु त, यो अहिले टिकाइदिइहालेँ मैले, ठिकै छ, केही भएन बुझ्नलाई। कार्यालय साधन भन्नु अथवा कार्यालयभित्र हुने कुरा चाहिँ चारवटा कुरा हुँदो रहेछ। एउटा मान्छे हुन्छ, एउटा वित्तीय साधन बजेट हुन्छ, अर्को भौतिक साधन हुन्छ, स्टेसनरीहरू, फिजिकल स्ट्रक्चरहरू हुन्छ होइन, अरू चाहिँ इन्फर्मेसन हुन्छ, सूचनाहरू हुन्छ कार्यालयमा है। कार्यालयमा चाहिँ हामीले विभिन्न प्रकारका सूचनाहरू सङ्ग्रह गर्छौँ, विश्लेषण गर्छौँ होइन, नागरिकहरूलाई प्रदान गर्छौँ, सरकार सार्वजनिक सूचनाहरू भनेको है। ल, यस्तो कुराहरू हुन्छ भन्ने कुरा हो यसमा। त्यसपछि अब कार्यालयको परिचय भनिसकेपछि अब यो अरू परे, अब अरूमा धेरै नर्मल लिनु, सिम्पल कुरा छ है। यति भने तपाईँले अब महत्त्व, कार्यालयको महत्त्व के छ त, के के काम गर्छ त्यसले भने, अथवा कार्यहरू भनौँ न, पहिला कार्यहरू गरौँ है। ल, कार्यालयका कार्यहरू भनेर लेख्नु त अब यो परिचय भयो है। यसो टक्क टक्क जाने क्या, लामो हिस्ट्री गर्नु पर्दैन थ्योरीमा लेख्ने जस्तो, तर टक्क टक्क यसो आफूले केही ब्याकग्राउन्ड बुझ्न र लेख्न चाहिँ सक्नु पर्यो भने तपाईँ विकल्प विश्लेषण गर्न सजिलो हुन्छ है। ल, कार्यालयका कार्यहरू भनेर लेख्दा कार्यालयका कार्यहरू, ल कार्यालयका कार्यहरू भनेर है। ल, अब कार्यालयले के काम गर्छ त भन्ने कुरा चाहिँ कार्यालयले गर्ने काम भने के, नागरिकहरूलाई सेवा प्रदान गर्ने, सिम्पल कुरा छ। नागरिकहरूलाई सूचना उपलब्ध गराउने, चाहेको मागेको, उनीहरूले मागेको सार्वजनिक सरोकारको सार्वजनिक महत्त्वको सूचनाहरू दिने। जस्तै तपाईँ हस्पिटलमा काम गर्नुहुन्छ, कोही मान्छे आउनुभयो, खै यहाँ के के उपचार हुन्छ भनेर सोध्नुभयो, तपाईँले भनिदिनु परेन, जानकारी दिनु परेन होइन? अथवा फलानु डाक्टरको पालो पर्छ कि पर्दैन भोलि भनिदिनु त भने, उहाँ आउनुहुन्न अथवा आउनुहुन्छ, तपाईँले जानकारी दिनु परेन के हो? त्यस कार्यालय भनेको सूचना केन्द्र हो क्या, सार्वजनिक सबैको साझा सूचना केन्द्र हो। त्यसरी बुझ्नु पर्यो। सूचना दिने काम गर्छ, सूचना फरवार्ड गर्ने काम गर्छ नागरिकलाई। अर्को यसले के गर्छ त भने नागरिकलाई सेवा दिने काम गर्छ। मेजर काम यिनी हुन् कार्यालयका है।
अरू चाहिँ अब बजेटको कार्यान्वयन गर्ने, कर्मचारी व्यवस्थापन गर्ने, भौतिक साधनको व्यवस्थापन गर्ने, हैन, कानुनहरू, ऐन कानुन नीतिहरूलाई सरकारले बनाएका ऐन कानुन नीतिहरूलाई लागू गराउने, सरकार र नागरिकको बिचमा जोड्ने, हैन, सरकारको तर्फबाट नागरिकलाई सेवा दिएर एउटा बिचमा मिलन केन्द्रको रूपमा कार्य गर्ने जस्ता कामहरू चाहिँ कार्यालयका हुन्छन्। त्यसैले यी कामलाई चाहिँ हामीले विशेष त यसरी ओभरअलमा लेख्दा पनि हुन्थ्यो, थ्योरीमा पढ्नुपर्ने भएको भए तपाईँले टिक लाउनु पर्ने भएको हुनाले अलिकति भित्र कहिलेकाहीँ घुमाउने भएको हुनाले क्वेसन मैले चाहिँ दुईटा तरिकाले सिकाउने गरेको छु है। त्यसरी क्वेसन सोधे पनि छ क्या फेरि, त्यही भएर कार्यालयका कार्यहरूलाई पहिला भन्नु यसरी क भन्नु, कमा चाहिँ आधारभूत कार्यहरू भन्नु है, आधारभूत कार्यहरू भन्नु। ल, कार्यालयका आधारभूत कार्यहरू भनेर अन्डरलाइन गर्नु त। आधारभूत कार्यहरू भने चाहिँ सूचनासँग सम्बन्धित कार्यलाई आधारभूत कार्य भन्छ है। आधारभूत कार्यहरू भनेर सूचनासँग सम्बन्धित, तपाईँले यो बुझ्नु है, सूचना भन्ने आउनै पर्यो यसमा। सूचना भन्ने कुरा आयो भने त्यसलाई आधारभूत कार्य भन्छ र अरूलाई चाहिँ सहायक कार्य भनेर यसरी वर्गीकरण गरेर गरियो भने चाहिँ हामीलाई पढ्ने बेला सजिलो हुन्छ। आधारभूत अथवा प्राथमिक कार्य पनि भन्छ यसलाई है, आधारभूत कार्य प्राथमिक कार्य पनि भन्छ यसलाई। अब यसलाई कसरी लेख्ने त भने सूचना भन्ने शब्द आउनै पर्यो यहाँ आधारभूत कार्य भए। यहाँ मैले सूचना लेख्दै तपाईँले हेर्दा ल यसलाई बुँदा बुँदामा लेख्नु अब यसरी पोइन्ट पोइन्टमा। सूचनाको सङ्कलन, फर्स्टमा सङ्कलन गर्ने भन्ने है, सूचना सङ्कलन गर्ने, सूचना सङ्कलन गर्ने, सूचनाको विश्लेषण गर्ने, सूचनाको विश्लेषण गर्ने, विश्लेषण गर्ने, सङ्कलन गर्ने, विश्लेषण गर्ने, सूचनाको वर्गीकरण गर्ने, सूचना वर्गीकरण गर्ने, अन्त सङ्कलन, विश्लेषण, वर्गीकरण सबैमा सूचना सूचना आएकै छ है, आउनै पर्छ यसमा। तपाईँलाई बुझाइदिइहाल्छु मैले, तपाईँ अब झुकिनु न अहिले, पहिला लेख्नु। सूचनाको सङ्कलन गर्ने, सूचनाको विश्लेषण गर्ने, सूचनाको वर्गीकरण गर्ने, सूचनाको प्रशोधन गर्ने भन्छ है। सूचना प्रशोधन, प्रशोधन भनेको कोरा सूचनालाई चाहिँ फिल्टर गर्ने भनेको प्रशोधन भने है, टेबुलेसन गर्ने भने क्या, सूचना प्रशोधन गर्ने, रफलाई चाहिँ सफ गराउने भनेको प्रशोधन भने है, रफ डाटालाई सफ गराउने भनेको हो। सूचना प्रशोधन गर्ने भयो। तिन सङ्कलन, विश्लेषण, वर्गीकरण, प्रशोधन। हेर्नु है, सङ्कलन सबैमा सूचना सूचना आछ, सङ्कलन, विश्लेषण, वर्गीकरण, प्रशोधन भयो होइन। सूचनाको अभिलेख र संरक्षण, अर्को यो कन्टिन्यू है तलतिर मैले यहाँ नअटेर माथि लेखेको छु। सूचनाको संरक्षण तथा संरक्षण गर्ने भनौँ न, सूचनाको संरक्षण गर्ने, सुरक्षा र संरक्षण, सूचनाको सुरक्षा र संरक्षण गर्ने, सुरक्षा र संरक्षण, प्रोटेक्सन गरेर राख्ने भनेको है, संरक्षण गर्ने। र लास्टमा लेख्ने सूचना प्रवाह गर्ने, वितरण गर्ने, सूचना प्रवाह वा वितरण दिने भनेको है, प्रवाह भनेको दिने, वितरण गर्ने। ल छवटा लेखाइदिएँ मैले है तपाईँले। सङ्कलन गर्ने, विश्लेषण गर्ने, वर्गीकरण गर्ने, प्रशोधन गर्ने, सुरक्षा गर्ने र प्रवाह गर्ने, वितरण गर्ने, नागरिकलाई दिने। यस्ता कामलाई कार्यालयको आधारभूत वा प्राथमिक कार्यको रूपमा बुझिन्छ। आधारभूत वा प्राथमिक कार्य भन्यो भने यसरी लेख्ने, सूचना आउनै पर्यो यसमा। आधारभूत अथवा प्राथमिक कार्यमा चाहिँ सूचना भन्ने शब्द आउनै पर्यो है। अब सहायक कार्यहरू तथा अन्य कार्यहरू भन्छु, ख नम्बर भयो यो। प्राथमिक कार्यमा सबैमा सूचना भन्ने शब्द आएको छ, हेर्नु त, अगाडि सूचना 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 सूचना, यी यसरी छुट्याउने, प्राथमिक कार्य हो कि सहायक कार्य हो भन्ने कुरा। सूचना भन्ने आयो भने प्राथमिक, अरू आयो भने सहायक भनेर बुझ्ने है, छुट्याउने आधार। अहिले म क्वेसन पनि बनाउँछु तपाईँलाई। ल भयो यो। ल अब यो प्राथमिक कार्यहरू भए, सहायक कार्यहरू भनेर लेख्नु। अब द्वितीय कार्यहरू अथवा सहायक कार्यहरू भनेर है, अघि क भनेको थियो, यसलाई ख मानौँ। सहायक कार्यहरू, सहायक कार्यहरू। अब सहायक कार्यहरूमा चाहिँ अन्य कार्य भनेर बुझ्ने है, सूचना बाहेक अन्य, सूचना बाहेक अन्य कामहरू, बाहेक अन्य भनेर बुझ्नु संक्षिप्त बुझ्दा है। सूचना बाहेक अन्य कामहरू जस्तै के के हुन सक्छन् त?
एउटा कार्यालयले गर्ने भनेको सूचना बाहेक अन्य कामहरू के के गर्न सक्छ त उसले भन्दाखेरि, जस्तै के के गर्न सक्छ त भने कर्मचारी नीति, ऐन कानुन नीतिको कार्यान्वयन गरेर लागू गर्ने, ऐन होइन, ऐन नियम तथा नीति लागू गर्ने, नीति लागू गर्ने काम गर्छ कार्यालयले है, सरकारले बनाएको लागू गर्ने भने ऐन कानुन नीतिहरू लागू गर्ने होइन, भौतिक स्रोत परिचालन गर्ने अथवा भौतिक स्रोतको व्यवस्था गर्ने, भौतिक स्रोतको व्यवस्थापन गर्ने, स्रोत व्यवस्थापन गर्ने, भौतिक स्रोतको व्यवस्थापन गर्ने। यसो 5-7 वटा उदाहरणको रूपमा लेख्नु है। यसरी लेखेर पढेपछि लेख्दा लेख्दै तपाईँले 50% त लेख्दा लेख्दै याद जानिहालिन्छ क्या। पछि यसो दुई चार के अरे जाँचको बेलामा त रिपिट गरेर पनि जानिहालिन्छ। ल, ऐन नियम तथा नीति लागू गर्ने, भौतिक स्रोतको व्यवस्थापन गर्ने, कर्मचारी व्यवस्थापन गर्ने, कर्मचारी व्यवस्थापन गर्ने, बजेट तयार गर्ने, बजेट तयार गर्ने है, बजेट तयार गर्ने, अभिलेख व्यवस्थापन गर्ने, अभिलेख राख्ने भन्ने पनि हुन्छ, अभिलेख व्यवस्थापन गर्ने, रेकर्ड म्यानेजमेन्ट गर्ने भने कार्यालय रेकर्ड म्यानेज गर्नु पर्यो नि त कार्यालयले होइन, बजेट तयार गर्ने, अभिलेख व्यवस्थापन, रेकर्ड म्यानेज गर्ने, अभिलेख व्यवस्थापन, रेकर्ड म्यानेज गर्ने, लेखा राख्ने, लेखा परीक्षण गराउने, त्यसै गरेर लेखा र प्रतिवेदन तयार गर्ने, लेखा तथा प्रतिवेदन तयार गर्ने, प्रतिवेदन तयार गर्ने, लेखा तथा प्रतिवेदन तयार गर्ने, लेखा परीक्षण गराउने, लेखा परीक्षण गराउने पनि त कार्यालयको काम हो नि त, गराउने होइन त। अनि नागरिकलाई सेवा प्रदान गर्ने, सेवा प्रवाह अथवा प्रदान गर्ने, ल लगायतका अन्य भन्ने सम्झिनु। अब धेरै लेखेर साध्य हुन्न, एज अ मैले इक्जाम्पलको रूपमा लगभग लगभग टिपाइदिएँ, तपाईँले सर र रिकल भइहाल्छ है। ल, लेखा तथा प्रतिवेदन तयार गर्ने, लेखा परीक्षण गराउने, सेवा प्रदान गर्ने, ऐन कानुन तथा नीति लागू गर्ने, भौतिक स्रोत व्यवस्थापन गर्ने, कर्मचारी व्यवस्थापन गर्ने, बजेट तयार गर्ने, अभिलेख व्यवस्थापन गर्ने होइन। त्यो त्यत्तिकै सुनेर पनि थाहा भइहाल्छ कि यो सिम्पल कुरा हो। तपाईँले अप्सन पढेर पनि त्यत्तिकै थाहा हुन्छ कार्यालयले के काम गर्छ भन्ने कुरा त होइन, भयो होइन। ल, यसरी हामीले कार्यालयका कामहरूलाई चाहिँ प्राथमिक कामहरू र सहायक कामहरू भनेर दुई भागमा बाँड्छौँ। यसरी बाँड्नुको कारण के हो भने तपाईँले जाँचमा कसरी यस्तै यहीबाट सोधेको छ क्या प्रश्न है, यहीबाट प्रश्न सोधेको छ, कसरी सोधेको छ त भने सुन्नु, म अब प्रश्न गराउँछु है। कार्यहरू तपाईँले बुझ्नु भएन सर, र प्राथमिक कार्य भनेको बेसिक फङ्सन र सप्लिमेन्ट्री फङ्सन अथवा सहायक कार्यहरू भन्छ। त्यसरी सूचनासँग सम्बन्धित कामलाई प्राथमिक कार्य भन्ने, अरू कामलाई चाहिँ सहायक कार्य भन्ने, द्वितीय कार्यहरू भन्ने, यसरी बुझ्ने है। ल, यसरी ट्याक्क नोट गर्नु होला। र हाइलाइटर ल्याउनु, एउटा रातो कलम कालो कलम टक्क स्केल होइन, यसरी बस्नु पर्यो क्या, अलिकति फिजिकल क्लासमा बस्या जसरी जाँगर लगाएर टक्क लगाएर अनि लेख्नु पर्यो नोट, यहीँ लेख्दा लेख्दै नोट तयार भइहाल्छ। अरू अनि त्यसपछि यो पब्लिक म्यानेजमेन्ट तपाईँले इजी भयो, अरू विषयमा अरू फेरि फर्स्ट के अरे फोकस गर्नुपर्ने हुन्छ नि त होइन, त्यो कुरा। ल, अब यसमा चाहिँ म तपाईँलाई एउटा अप्सन गराएँ, सुन्नु ल, यही मुनि लेख्नु त अप्सन लेख्नु है, एउटा क्वेसन गराउनु ल। तल दिएको त्यहीँनिर मुनि क्वेसन गराइहाल्नु अब एउटा क्वेसन है, नमुना क्वेसन ल लेख्नु त, नमुना होइन जाँचमै आएको प्रश्न हो यो। तल दिएका मध्ये कार्यालयको काम कार्यालयको आधारभूत कार्य, कार्यालयको आधारभूत कार्य कुन होइन, कुन होइन भन्ने हेर्नु है। ल, तल दिएका मध्ये कार्यालयको आधारभूत कार्य कुन होइन भन्ने प्रश्न छ, क्वेसन छ है। ए सूचना वर्गीकरण, सूचना वर्गीकरण, बी बीमा चाहिँ तपाईँको सूचना वर्गीकरण अनि सूचना प्रवाह, डी बजेट निर्माण, सी सूचना संरक्षण। ल भन्नु त, तल दिएका मध्ये कार्यालयको आधारभूत कार्य कुन होइन भने? डी भन्ने को हो फेरि? ए सरी, डी भयो, यस्तो भएछ अप्सन, यो सी यो डी है, यो सी यो डी, डी। ल एबिसिडी भर्खरै पढेका छौँ हामीले, यो जाँचमै सोधेको, लुम्बिनी प्रदेशमा सोधेको क्वेसन हो यो, कुरा बुझ्नु है। सबैलाई थाहा भयो होइन? सबैले मिलाउनु भयो नि? क्लियर छ कुरा? हेर्नु त, पढ्दा पढ्दै थाहा भइहाल्छ। प्रष्टसँग कन्सेप्ट क्लियर भएपछि जसरी पनि क्वेसन मिल्छ क्या। अब तपाईँ कहिल्यै झुकिनुहुन्न कि सूचना भन्ने शब्द आयो भने त्यो आधारभूत कार्य हो, अरू त्यो सूचना शब्द आए नआएर अरू आयो भने के त्यो के द्वितीय कार्य अथवा दोस्रो कार्य, यसरी बुझ्ने। अब तपाईँ कहिले पनि झुकिनुहुन्न क्या। इन्फर्मेसन सूचना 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 शब्द आउनु बित्तिकै त्यो बेसिक कार्य भयो भनी सम्झिनु पर्यो है। अब जसरी कसरी घुमाएर क्वेसन बनायो भने तपाईँले कन्फ्युज हुन्न। अब ल यी सूचना आछ, यसमा पनि सूचना आछ, इन्फर्मेसन, यसमा पनि इन्फर्मेसन, यसमा पनि इन्फर्मेसन, डीमा पनि सूचना, यसमा सूचना छ, बजेट निर्माण कहाँ छ? यहाँ सूचना छैन हो, यो होइन, होइन भनेको छ नि, यहाँ होइन भनेको छ, क्वेसन बुझ्नु पऱ्यो। तल दिएका मध्ये कार्यालयको आधारभूत कार्य कुन होइन भनेपछि कुन होइन? राइट एन्सर के भयो? डी होइन, सी होइन, अरू राइट। यो जाँचमा आएकै क्वेसन हो, यसरी हेर्नुहोस्। त्यसरी प्रष्टसँग कन्सेप्ट क्लियर भएपछि थ्योरीमा डाटा भोगे जस्तो हुन्न क्या। कृषि सम्बन्धी डाटाहरू, हेल्थका डाटाहरू भएपछि त्यो ए यति लाख, यति करोड, यति प्रतिशत बढी, यति प्रतिशत घटी, औषधि 5वटा औषधिका नाम, त्यो औषधिले यति पर्सेन्ट यो कन्टेन्ट राखेको हुन्छ, त्यो कन्टेन्ट राखेको हुन्छ, त्यस्तो डाटाको पब्लिक म्यानेजमेन्टमा डाटा हुँदै हुन्न, डाटा पढेर काम लाग्दैन। यहाँ थ्योरी राम्रोसँग बुझ्ने हो, प्रष्टसँग विश्लेषण गरेर, अनि मजासँग क्वेसन मिल्छ। कुरा के हो? किन हरेक च्याप्टरको।